नगरमा शिवरात्रि मेला हेर्न गएको बेला यत्रो ठुलो सर्प देखियो। So hello guys, welcome back to my mini vlog day 185। So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। तपाईँलाई मिनी भ्लग राम्रो छ भने फलो गरी च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। आज महाशिवरात्रि भएर होला गाइस, आजको बिहानीको सुरुवात एकदमै झलारीबाट भइरह। एकदमै इम्पोर्टेन्ट काम भएको हुनाले गाइस बिहानैसँग उठेर झलारीमा आइपुगेँ। झलारीमा भएको कामलाई भ्याएर गाइस अब यताबाट यस्तो चिसोमा चिसो खाएर घर जानु परिरहेछ। मलाई गाइस मेला लगाउनको लागि बहिनी रेडी पारिरहेको छिन् अनि यस्तो पो भनिदियो कि बहिनीले चाहिँ।
हेलो गाइस, दादाको यो
बहिनीले त बेहुलो भन्ने ठाउँमा बेहुली बनाइरहेको छु भनिदिएर क्या। त्यो चाहिँ एआईले हो क्या भनेको, बहिनीले होइन भनेको थियो। फेरि त्यहाँबाट गाइस बहिनीको गफ सुनेर हामी लाग्यौँ आफ्नो गन्तव्यतर्फ। गन्तव्य नि धेरै दूर छ क्या। गन्तव्यमा त के पुगिन्थ्यो र त बिरालोले बाटो काटेर झन् अशुभ बनाइदिएर क्या। बिरालोले बाटो काटेपछि नराम्रो हुन्छ भन्छन्, अब के हुन्छ हेरौँ। हामी केटाहरू सबै अटोमा बसेर यताबाट जान लाग्यौँ, तर यता सानो भाइ पनि आएछ। फ्रीको क्वार्टर खाँदा खाँदै गाइस यता फ्रीको क्वार्टर बढी भयो क्या, अब यसलाई कम गर्नु पर्यो। यस्तो फ्रीको क्वार्टर खाने कसलाई हुन्छ र गाइस? रहर यो रहर भनेको यो एकदमै बाध्यता हो। नेताहरू आफू कारमा हिँड्छन् अनि जनताहरूलाई यसरी फ्रीको क्वार्टर खुवाएर हिँडाउँछन् यार। चुनाव आइरहेको बेला यस्तो चिल्लो चिल्लो गफ हान्छन् अनि चुनाव जित्यो भने त फेरि हटबे को नि त्यो भन्छन् कि सिधा। झलारीको पसलमा डिफ्रेन्ट टाइप्स अफ मिठाई रहेछ, यसलाई इग्नोर गरेर हामी लाग्यौँ आफ्नो गन्तव्यमा। गन्तव्य बाहेक अरू कहीँ पनि ध्यान दिनु हुँदैन क्या। यता ध्यान नदिएपछि फेरि पस्ताउनु पर्ला क्या। त्यसैले अर्जुन बारी कटिसकेपछि त्यहाँको जङ्गलमा हेर्नुलाई दायाँ र बायाँ साइडपट्टि के देखिन्छ भने हेर्नुलाई राम्रोसँग 5-6 वटा चराइ देखाउँ गाइस। चराइ मस्तसँग चलिरहेको रहेछन्। अब उनीहरू किन डिस्टर्ब गर्नु पर्यो क्या, त्यसैले ठ्याक्कसँग हामीहरू आइपुग्यौँ अब शिव मन्दिर जाने बाटोतर्फ। आज शिवरात्रि मेला भएको हुनाले गाइस यताको बाटोमा एक पनि सवारी साधन थिएन, किनकि एक्सिडेन्ट हुन्छ भनेर। अब साइकल चलिरहेछ भन्नुलाई साइकलको त गाइस रोलर नै बेग्लै हुन्छ क्या, त्यसैले सबै साइकल किन्नुलाई इम्पोर्टेन्ट हुन्छ नि त। फेरि स्टेडियमको बाटो भएर यता भिड भडाका पनि के साह्रो हो यार। खेलाडीहरू सबै भविष्य बनाउनुतर्फ, नेपाल बनाउनुतर्फ लागिरहेछन् अनि हामीहरू यता सबै खर्च गरेर पैसा उडाउनुतर्फ लागिरहेछौँ। रोज डेको दिन गाइस यस्तो फुलहरू पाएनौँ, जुन दिन आज शिवरात्रि हो त्यो दिन पाइरहौँ। अब आज के गर्ने त यार फुलहरूको। फुलहरू भन्दा नि गाइस यता हिँड्नको लागि यस्तो भिडभडाका छ नि लास्टै के एकदमै। फर्स्ट टाइम आएको गाइस, फर्स्ट टाइम त यस्तो भइरह यार। अनि भक्तजनहरूको त कमी थिएन, भक्तजनलाई हेर्नको लागि मामालाई पठाउनु भएको रहेछ गाइस। मामाको त कहिले पनि ड्युटी छुट्दैन हो, सबै मामाहरूलाई रेस्पेक्ट छ। अनि यता टेटो हान्नेवाला नि रहेछ गाइस, नमकिन के के छ कि सबै छ भने त जेरी पनि पाकिरहेको छ, तात्तातो हो। फेरि बाहिरको भन्दा बढी त भित्र हो यार, मान्छे भित्र जानको लागि पनि ठाउँ छैन। अनि बाहिर बाहिर घुमेर हामीहरू यताबाट लाग्यौँ। यस्तो राम्रो राम्रो मन्दिर थियो नि गाइस, सबै मन्दिरको वरिपरि परिक्रमा गरेर डिफ्रेन्ट टाइप्स अफ गेमहरू पनि खेलाइरहेको रहेछन्। त्यो गेमहरू हेरेर कसैले हुन्छ नि यस्तो गेमहरू खेल्न लास्टै मनपर्छ क्या, तर खासै मलाई चाहिँ मन पर्दैन। त्यही भएको कारणले यो मन्दिरबाट बाहिर निक्लौँ भनेर आएको त के निक्लनु यार, यता खुट्टो अट्केर त फेरि कताबाट निकाल्ने हो यार, लास्टै झ्याउ लागिरहेको त। म चाहिँ अट्केँ गाइस यो शिव मन्दिरमा। अब मिनी भ्लग पनि अट्क्यो शिव मन्दिरमा। नेक्स्ट पार्ट आउँछ, त्यसको लागि वेट गर्नुहोस् एन्ड बाई।